नमस्ते, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा हामीले चाहिँ काकाओ एकाउन्टको युजर आइडी र पासवर्डलाई खोज्नेछौँ। यदि तपाईले कारणवश तपाईको आइडी बिर्सनु भएको छ अथवा पासवर्ड बिर्सनु भएको छ भने कसरी हामीले काकाओ टकको युजर आइडी र पासवर्डलाई खोज्ने, यस भिडियोमा म तपाईलाई सम्पूर्ण कुराहरू बताउने छु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। यस्तै खालको युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो डिस्क्रिप्सनमा फेसबुक र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्नुभयो भने त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरू पाउन सक्नुहुन्छ। र केही जिज्ञासा छ भने चाहिँ तपाईले कमेन्टमा गएर जिज्ञासा राख्न सक्नुहुन्छ। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ।
सबैभन्दा पहिला त हामीले आफ्नो मोबाइलमा काकाओ एकाउन्टलाई ओपन गर्छौँ, यानि कि एप्लिकेसनलाई ओपन गर्छौँ। र हामीले चाहिँ काकाओ एकाउन्ट बनाउँदाखेरि कि त इमेलको थ्रु कि त फोन नम्बरको थ्रु बनाएका हुन्छौँ र हामी अहिले लगइनको फेजमा छौँ। र युजर आइडी पासवर्ड बिर्सेको अवस्थामा तलपट्टि देख्न सक्नुहुन्छ find Kakao account or password भनेको छ, यस अप्सनमा जानुहोस्। र यहाँ के बिर्सनु भएको छ, तपाईँले क्रिएट गरेको एकाउन्ट बनाएको इमेल एड्रेस अथवा फोन नम्बर भुल्नुभयो अथवा तपाईँले पासवर्ड भुल्नुभयो। मैले यस भिडियोमा चाहिँ दुवै तरिकाले तपाईँलाई सिकाउने छु। जस्तो मैले यहाँ इमेल और फोन नम्बर खोज्छु, यानि कि हाम्रो आइडी खोज्छु र त्यसपछि हामीले चाहिँ पासवर्ड रिसेट गर्नेछौँ। जस्तो यहाँ तपाईँले यहाँ सेटिङमा जा समथिङ के के भनेको हुन्छ, तपाईँले सिम्पली यसलाई फाइन्ड एकाउन्ट गर्नुहोस्। यहाँ एकाउन्ट खोज्ने धेरै मेथडहरू रहेका छन्, जसमध्ये सुरुमा मोबाइल सेल्फ भेरिफिकेसन भनेको छ। हामीले चाहिँ यो एकाउन्ट क्रिएट गर्दाखेरि यो गरेर मात्रै हाम्रो एकाउन्ट कम्प्लिट हुन्छ, त्यसको थ्रु खोज्न सक्नुहुन्छ। क्रेडिट कार्ड युज गर्नुहुन्छ भने क्रेडिट कार्डको थ्रु, अर्को भनेको चाहिँ तपाईँको निकनेम, नेम, फोन नम्बरको थ्रु गर्न सक्नुहुन्छ भने अर्को इमेलको थ्रु पनि खोज्न सक्नुहुन्छ। जस्तो मैले हामी सबैले गर्ने यो चाहिँ सुरुको मोबाइल सेल्फ भेरिफिकेसन छ, यसबाट खोज्छु किनभने यो हामीले सुरुमै गरेका हुन्छौँ, यसबाट एकाउन्ट भेटिने चाहिँ एकुरेसी अलिकति धेरै हुन्छ। म चाहिँ यसमा जान्छु र यहाँ गइसकेपछि अब तपाईँले तपाईँको कुन टेलिकम चलाउनुहुन्छ त्यो टेलिकम सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ आल्तुल फोन चलाउँछु, जुन मध्ये चाहिँ एलजियु प्लस चाहिँ मेरो सिम हो भने मैले यसलाई सन्थेक गर्छु र यहाँनिर छन्जे थोङ्गे आगी भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक लगाइदिनुहोस् र यहाँनिर पासको थ्रु पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। र मुन्जा एसएमएस भनेको छ, म चाहिँ मुन्जा एसएमएस गर्छु किनभने मेरो मोबाइलको सिममा भेरिफाई म्यासेज आउँछ। अब जस्तो यहाँनिर चाहिँ मुन्जा एसएमएस भन्ने सेलेक्ट छ, अब यहाँ तपाईँले तपाईँको नाम राख्नुहोस्। त्यसैगरी यहाँ चाहिँ एलियन रजिस्ट्रेसन कार्डको नम्बर राख्नुहोस्, यहाँ पछाडि ड्यास पछाडि एउटा मात्रै राख्नुहोला र यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर राख्नुहोस्। र यहाँ चाहिँ फोवान मुन्जा भनेको छ, यो नम्बरलाई जस्ताको तस्तै यहाँ सार्नुहोस् र यति गरिसकेपछि वागिन गर्नुहोस्। फेरि वागिन गरेँ। अब तपाईँलाई यहाँ एसएमएसको थ्रु 6 डिजिटको एउटा पिन आउँछ, त्यसलाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तो मेरोमा भर्खर आएको छ, मैले यसलाई यहाँ राख्छु। तपाईँलाई आएको नम्बर यहाँ राखिसकेपछि तपाईँले इन्जुङ वागिन गर्नुहोस्। अब तपाईँलाई यहाँ तपाईँको काकाओ एकाउन्ट सो गरेको छ। जस्तो तपाईँले इमेल एड्रेसको थ्रु एकाउन्ट क्रिएट गर्नुभएको छ भने इमेल एड्रेस सो गर्छ, मेरो माथिपट्टि इमेल सो गरेको छ र तलपट्टि मोबाइल नम्बर पनि सो गरेको छ, किनभने मैले यो एकाउन्टमा इमेल एड्रेस पनि भेरिफाई गरेको छु र मोबाइल नम्बर पनि भेरिफाई गरेको छु। तपाईँले मोबाइल नम्बरबाट एकाउन्ट क्रिएट गरे पनि इमेल एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ, इमेलबाट एकाउन्ट क्रिएट गरे पनि मोबाइल नम्बर भेरिफाई गर्न सक्नुहुन्छ। त्यसै कारणले मेरो यहाँ दुईटा इन्फर्मेसन देखाएको छ र तपाईँको पनि यहाँ दुईटा इन्फर्मेसन देखाएको हुन्छ। अब मैले सिम्पली यहाँनिर चाहिँ आइडी भेटाइसकेँ। अब पासवर्ड थाहा छैन, अब किनभने आइडी हरायो भने त पासवर्ड पनि हराएको हुन्छ र त्यस्तो अवस्थामा चाहिँ रिसेट पासवर्ड भन्ने अप्सन छ, तपाईँ डाइरेक्ट यहाँ रिसेट पासवर्डमा जानुहोस् र अब तपाईँलाई तपाईँको प्रोफाइल पिक्चर सहित तपाईँको आइडी सो गर्छ यदि तपाईँले प्रोफाइल पिक्चर सेट गर्नुभएको छ भने, र यो तेरो हो नोट गर भनेको छ, यो तपाईँको हो कि होइन कन्फर्म गर्नुहोस् र तपाईँले नेक्स्ट गर्नुहोस्। र अब तपाईँले यहाँ तपाईँको फोन नम्बर राख्नुपर्ने हुन्छ, अघि न सो गरेको फोन नम्बर यहाँ राख्नुहोस् र यहाँ चाहिँ तपाईँको अरू फोन नम्बर नराख्नुहोला, किनभने तपाईँले एकाउन्ट रजिस्टर गर्दाखेरि युज गरेको मोबाइल नम्बर राख्नुपर्छ भनेको छ स्पष्ट माथि।
र यति गरिसकेपछि तपाईले यहाँबाट कन्फर्म गर्नुहोस्। अब यहाँ भेरिफाईको लागि कल भनेको छ, यहाँ तपाईलाई कल आउँछ र तपाईले यहाँबाट पहिला कल मी गर्नुहोस्। अब यहाँ मलाई चाहिँ कल आएको छ, यो कलमा के भन्छ म तपाईलाई सुनाउन सम्भव भएसम्म सुनाउँछु। म यसलाई रिसिभ गरेँ, लाउड स्पिकर गर्छु।
Hi, this is Kakao. If you haven't requested a verification code, please hang up now. To hear the verification code, please press 1. To hear the instructions again, please press the pound key. Your verification code is 9650. Again, your verification code is 9650.
जस्तो एक नम्बर मलाई हान्न भन्यो र उसले मलाई भेरिफिकेसन कोड भनेको छ जुन 9650, म सो कोडलाई यहाँ राख्छु र कोड नम्बर राखिसकेपछि म सिम्पली नेक्स्ट गर्छु। अब यहाँ चाहिँ इन्टर your new password भनेको छ। अब हामीले यहाँ एउटा नयाँ पासवर्ड बनाऊ जुन चाहिँ 8 देखि 32 लेटरको हुनुपर्ने हुन्छ, जसमा small letter, capital letter, symbol, number मिलाएर राख्नुहोला। त्यसैगरी यहाँ रिइन्टर भनेको छ, यहाँ माथि जे राख्नुभएको छ सोही राख्नुहोस्। र यति गरिसकेपछि तपाईले सिम्पली कन्फर्म गर्नुहोस्। र यहाँ चाहिँ never share your password or verification code with anyone भनेको छ, यो चाहिँ हामीलाई सचेत गराएको, ओके गरेँ। अब हामी चाहिँ यहाँ सिम्पली लगइन हुने फेजमा आयौँ। अब अघि नै हामीले खोजेको यहाँ आइडी राखौँ, जस्तो मैले यहाँ मोबाइल नम्बर राख्छु। अब तपाईलाई यहाँ चाहिँ आइडी के हो भन्ने कन्फ्युज होला, अघि नै तपाईलाई जे सो गरेको छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईको मोबाइल नम्बर र जिमेल दुइटै सो गरेको छ भने दुइटैलाई राखेर ट्राई गर्नुहोला। जस्तो मैले अब यहाँ मैले बनाएको पासवर्ड राख्छु र तपाईले सिम्पली लगइन गर्नुहोस्। र नेक्स्ट स्टेपमा चाहिँ इन्टर your phone number भनेको छ, मेरोमा चाहिँ अलरेडी यहाँ फिलअप भएको छ, यसै मोबाइलमा सिम भएको कारणले मैले चाहिँ यहाँबाट सिम्पली ओके गर्छु। र यहाँनिर चाहिँ भेरिफिकेसन कोड रिसिभ गरेको छ भनेको छ, मैले सिम्पली ओके गरेँ। अब तपाईले यहाँ भेरिफिकेसन कोडलाई राख्नुपर्ने हुन्छ, 1 मिनटको समय हुन्छ। यहाँ मलाई आयो, अटो फिल भयो मेरो यसैमा सिम भएको कारणले गर्दाखेरि। र यहाँनिर चाहिँ च्याट रिस्टोरेसन भनेको छ, मैले यसलाई डन्ट गर्छु र मैले सिम्पली ओके गर्छु। र यसरी चाहिँ मेरो यहाँनिर आइडी सो गर्यो, गेट स्टार्ट गरिदिनुहोस्। यदि नाम चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ के के यो नोटिफिकेसनहरू र एक्सेसमा आएको छ, तपाईले सिम्पली ओके गरिदिनुहोस्। र यति गरिसकेपछि मैले यसलाई क्यान्सल गरेँ यहाँबाट। र यसरी चाहिँ मेरो आइडी अहिले यहाँ खुलेको छ, सो भएको छ। र यहाँबाट च्याटमा गएँ भने यसरी चाहिँ मेरो च्याटहरू पनि सो गरेको हुन्छ।
मैले इजी तरिकाले आफ्नो काकाओ आइडी खोजेँ र पासवर्डलाई रिसेट पनि गरेँ र मैले लगइन पनि गरेँ र तपाईले पनि यसै गरी गर्नुहुनेछ भन्ने आशा बोकेको छु। र गर्ने क्रममा केही समस्या आयो भने पक्कै पनि कमेन्टमा कमेन्ट छोड्न नबिर्सनुहोला। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।